हामीले चाहिँ तोरी मिल ल्याउने क्रममा चाहिँ यो अहिले अर्को मोडल ZX 128 भन्ने मोडल ल्याएका छौँ। यो मेसिनमा चाहिँ हामीले 20 एचपीको मोटर लगाएर यसको क्षमता चाहिँ एक सरोमा 300 केजीदेखि लिएर 375 केजीसम्म हुन्छ, जसलाई हामीले 3 चोटिसम्म तोरी पेल्दाखेरि फाइनलमा भनेको हामीले पाउने भनेको चाहिँ 100देखि 120 केजीसम्मको चाहिँ क्षमता पाइरहेका छौँ। यसलाई चाहिँ तपाईँले 105 हामीले जुन अहिले बजारमा दिइरहेको छौँ त्योभन्दा चाहिँ लगभग 50 केजी बढी क्षमताको मेसिन हो। यसको रनिङ टाइम, यसको इफिसियन्सी पनि हामीले हेर्दाखेरि लोडहरू पनि सबै हामीले हेर्दाखेरि पनि त्यसो धेरै लोड नलिने, प्लस तपाईँको यसको वरमहरू पनि अलि मोटो छ, जसको कारणले गर्दाखेरि चाहिँ क्षमता 105 भन्दा अलिकति बढी आइरहेछ। हामीसँग चाहिँ यो सँगसँगै 105 मोडल भयो, 95 मोडल, 85 मोडल पनि अन्य विभिन्न 20 केजी क्षमतादेखि लिएर 300 केजी क्षमता या 500 केजी क्षमताको मेसिनहरू चाहिएमा तपाईँले हामीलाई सम्पर्क गरेर यो तोरी मिलको व्यवसाय गर्न सक्नुहुनेछ। या तपाईँहरूसँग भइरहेको पुरानो मोडललाई पनि तपाईँहरूले साटेर यो नयाँ मोडल राख्न सक्नुहुनेछ। पुरानो मोडलले चाहिँ तपाईँले चाहिँ बजारमा जो नयाँ हुनुहुन्छ व्यवसायी, उहाँहरूलाई त्यो सब पुरानो मोडल दिएर नयाँ मेसिन लगेर पनि यो तोरी मिलको व्यवसाय गर्न सक्नुहुनेछ। यो चाइनिज मेसिनको राम्रो पक्ष भनेको चाहिँ यसमा मेन्टेनेन्स एकदमै कम चाहिन्छ। स्पेयर पार्ट पनि लगभग 1.5-2 वर्षपछि मात्रै एउटा दुईटा रिङ या वरम चाहिने हुन्छ।